सिटी आइल्यान्डमा हामी पनि छौँ भनेर भन्ने अवसर हो। त्यसकारण तपाईँ आसपासमा हुनुहुन्छ भने आउनुहोला। सबैजना आफ्नो परम्परागत वेशभूषामा। नमस्कार, आरामै हुनुहुन्छ? तपाईँ कार्यालयबाट हुनुहुन्छ? भनेको यो कोलावारी र पारी छ ह्यारिसबर्गको पारीपट्टि हुनुहुन्छ। कति लामो समयदेखि यहाँ बस्नुभएको छ?
हामी भयो 4 वर्ष नमस्ते भाइ।
अब 4 वर्षमा सिटी आइल्यान्डमा पहिलोचोटि यसरी आफ्नो मौलिक पोसाक लगाएर आउनुभएको छ।
मौलिक पोसाक लगाएर चाहिँ सुरु फर्स्ट टाइम हो र आउनु चाहिँ हामी पहिला नै आइरहेको।
कतिको रमाइलो हुँदो रहेछ, कतिको फरक पर्दछ तपाईँ रेगुलर क्याजुअल ड्रेसमा आउनु र आफ्नो पहिरनमा सिटी आइल्यान्डमा आइपुग्दाखेरि?
आफ्नो परिचय लिएर आफ्नो वेशभूषा लगाएर आउँदाखेरि भनेको अर्को आफ्नो अर्कै सान हुन्छ भनौँ न, होइन? आफूलाई परिचय के अरे अरूले चिन्ने हुन्छ नि त आफ्नो ड्रेस लगाएर आउँदाखेरि चाहिँ। अरू बेला भनेको त अब को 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 थाहै हुन्न, आफ्नो यसरी आफ्नो कुराहरू आफ्नो वेशभूषा लगाएर आउँदा चाहिँ अब सबैले चिन्नुहुन्छ कि खुसी लाग्छ।
हस्, धन्यवाद।
त्यही।
हामी सम्पदामा नमस्कार, आरामै हुन्छ। तपाईँहरू कहाँ ह्यारिसबर्गबाटै?
हेरिसबर्गबाट।
अलिकति अनुभव सुनाउनुहोस्। हामी यतापट्टि फर्क्यौँ, तपाईँलाई सहिलो हुन्छ। अलिकति अनुभव सुनाउनु न। अब तपाईँ त यो सिटी लाइन त ह्यारिसबर्गमा बसेको मान्छे त आइरहनु भएको होला होइन? पहिलोचोटि आउनुभएको त होइन यहाँ?
पहिलोचोटि होइन, यहाँ आइरहन्छु, तर यसरी आफ्नो मौल संस्कृति सभ्यता आफ्नै वेशभूषामा चाहिँ पहिलोचोटि नै हो।
कस्तो फरक हुँदो रहेछ?
र यसले करिबन कतै नेपालमै छौँ कि भनेको अनुभव दिएला
तपाईँ परिवारसँगै आउनुभएको छ?
परिवार, मेरो छोरा।
तपाईँको छोराले पनि नेपाली पोसाक होइन लगाएर आउनुभएको रहेछ। नेपाली बोल्नुहुन्छ तपाईँले? ल, यो नेपाली पोसाकमा यो ठाउँमा आउँदाखेरि तपाईँलाई अहिले कस्तो फिलिङ भइरहेछ होला? तपाईँले जुन जुन भाषा शैली हुन्छ त्यसै बोल्नु होला।
राम्रै भइरहेको छ, सबै नेपाली भेला हुने राम्रो भएर छ।
अब यो ड्रेस लाउँदाखेरि?
कम्फर्टेबल नै छ, के भन्नु, नेपाली हो।
हस्, Thank you. हस्।